नेपाली क्रिकेटका पूर्व कप्तान सन्दीप लामिछानेको एक सामाजिक सञ्जाल पोस्टले अहिले चासो बढाएको छ। उनले आफ्नो सामाजिक सञ्जालमा नेपालका समर्थकहरूप्रति आभार प्रकट गर्दै आफूलाई सधैँ साथ दिएकोमा धन्यवाद व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा उनको उक्त पोस्टपछि धेरै समर्थकहरूले सन्दीपले नेपालबाट सन्यास लिएर अर्को कुनै देशबाट क्रिकेट खेल्न लागेको शङ्का पनि व्यक्त गरेका छन्। यस विषयमा सन्दीपसँग सम्पर्क गर्न खोज्दा उनको मोबाइल अफ आइरहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा लेग स्पिनर सन्दीप लामिछानेको एउटा पोस्टले अहिले सामाजिक सञ्जालदेखि नेपाली क्रिकेटको पुरै वृत्त तातेको छ। सन्दीपले एउटा सामाजिक सञ्जालमा पोस्ट गर्दै लेखेका छन्, सबैजनालाई यो सबै कुराको लागि धन्यवाद। यो देश र यहाँको क्रिकेट समर्थकहरूले सधैँ मेरो समर्थन गर्दै मेरो यात्रामा निरन्तर साथ दिनुभएको छ। यो माया र हौसला मेरा लागि सबथोक भएको र सदा मनमा विशेष किसिमले रहिरहनेछ। उनको यो स्ट्याटसलाई सामान्य रूपले लिने मान्छे एकतर्फ रहँदा लाखौंको मनमा भने कौतूहलता पनि ल्याएको छ। सन्दीपले केही ठूलो निर्णय लिन लागे कि भनेर कतिपयले सन्यासको सङ्केत भएको समेत टिप्पणी गरिरहेका छन्। यसबारेमा सन्दीपसँग बुझ्न खोज्दा उनीसँग सम्पर्क हुन सकिरहेको छैन। उनको फोन अफ आइरहेको छ। क्यानलाई उनले केही जानकारी गराएका छन् कि भनेर बुझ्दा क्यानका प्रवक्तासँग पनि सम्पर्क हुन सकेको छैन। सन्दीपले यस्तो स्ट्याटस लेखेर सम्पर्कमा नहुनुले थप शङ्का उत्पन्न गराएको छ। उनले सन्यास नै लिन लागेका हुन् वा केही अरू निर्णय लिन लागे? 24 वर्षीय सन्दीपका लागि सन्यास लिनका लागि त्यस्तो ठूलो कारण चाहिँ देखिँदैन। उनको व्यक्तिगत इच्छा बाहेक अन्य कारणले सन्यास लिनुपर्ने भने केही देखिँदैन। युवा उमेरमै सन्यास लिएको कुरा यसअघि भने पक्कै देखिएको छ। अफगानिस्तानका क्रिकेटर नवीन उल हकले 24 वर्षकै उमेरमा 2023को एक दिवसीय विश्वकपपछि एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास घोषणा गरेका थिए। तर त्यो उनले टी20 करियरलाई थप स्तरीय बनाउनका लागि यस्तो निर्णय लिएको बताएका थिए। सन्दीपले यो स्ट्याटस राख्नुको पछाडि केहीले भने अटेन्सन पाउनका लागि हो भनिरहेका छन्, केहीले सन्यास र कतिपयले नेपाल छाडेर अर्कै देशबाट खेल्न लागेको सम्म भन्न भएका छन्। यी सबै कुराहरू एक अनुमानका भरमा गरिएका हल्ला मात्र हुन्। खास कुरा सन्दीपलाई मात्रै थाहा छ र यसबारेमा उनले आफै केही नभनेसम्म भने यथार्थ यही हो, नभनेसम्म यथार्थ यही हो भनेर तोक्न पनि मिल्दैन। सन्दीपले नेपालका लागि 58 एक दिवसीय र 58 टी20 आई क्रिकेट खेलेका छन्। नेपाली टोलीबाट विश्वकप पनि खेलिसकेका उनले आइपिएल र बिबिएल लगायत विश्वका चर्चित लिगहरू खेलिसकेका छन्। युवा उमेरमै उच्च स्तरको सफलता हासिल गरेका सन्दीपको फर्ममा पछिल्लो समय एकरूपता नदेखिए पनि त्यही कारणले उनले केही निर्णय लिनुपर्ने भने देखिँदैन, किनकि उनी भर्खर 24 वर्षका भएर उनको करियर अझै लामो बाँकी छ। अखबार टेलिभिजनका अन्य सामग्रीहरू पनि हेर्दै गर्नुहोला। नमस्कार।